कस्तो बब्बाल फुलेको क्या है, दुई साइड बाटोमा होइन, बिचमा बाटो दुवैतिर
बिचमा।
बाटो हेर्दै होइन।
ल मेरो यो वर्षको लसुन, मेरो मेहनतको फल।
वाह, दामी बनाइहाल्छ।
Not bad.
Hello everyone, नमस्कार। होप सबैजना सन्चै हुनुहुन्छ होला। आज भनेको चाहिँ म अनि गृहमन्त्री चाहिँ हिँड्दै हिँड्दै माथि डाँडा आइसकेको छौँ होइन। अनि आज चाहिँ हाम्रो छुट्टी र छोरीहरूको पनि हाफ टर्म सुरु भएको छ, उनीहरू पनि छुट्टी। सो चारैजना छोरीहरू चाहिँ आज घरमा छन् र हामी दुईजना मात्रै हिँड्नु भनेर आएको छौँ। र आजको यो भिडियो मार्फत चाहिँ हामी छुट्टीमा हाम्रो दिनचर्या चाहिँ कसरी बिताउनेछौँ भनेर तपाईँहरूलाई देखाउनेवाला छौँ। भिडियो फुल वाच गरिदिनु होला, भिडियो एकदम राम्रो हुनेवाला छ भन्दै हामी चाहिँ हाम्रो यात्रा अगाडि बढायौँ है त। कस्तो हुँदैछ त आजको भनिदेऊ न, थोरै जाओस् न।
मलाई एकदम पिसफुल भइरहेको छ होइन, किनभने हामी कन्ट्री साइडमा बस्छौँ होइन। एक त फेरि यो ठाउँमा समर लाग्दा एकदम रमाइलो हुन्छ, विन्टर लाग्दा एकदम यो हुन्छ होइन। त्यही माथि यो ठाउँ आउँदा चाहिँ मलाई आफ्नै नेपालमा, आफ्नै गाउँमा, आफ्नै माइतीमा छु जस्तो खालको फिल हुन्छ क्या। यो हराभरा बारीहरू देख्दा, तोरीबारी देख्दा त्यस्तै आफ्नै खुसीमा छु जस्तो खालको फिल हुन्छ है।
दामी छ नि त होइन, एकदमै यहाँ चाहिँ गाउँले भाइब्सहरू छ क्या, एकदमै राम्रो।
अनि यो गाउँबारी देख्दाखेरि आफ्नै घरतिर छु जस्तो लाग्छ। त्यही मिस भनेको त्यही हो, आफ्नो मम्मी छ्यामाहरूसँग भेट्नु पाउँदैन त्यति नै हो होइन, नत्र भाइब्स त मलाई आनन्द लाग्छ यहाँनिर। यो चाहिँ के हो, सिरु गाउने हो, गाउने यो उयो क्या, यो के अरे के भन्छ, विकासे गाउँ कि के भन्छ नि, त्यसमा पहिला हामी छाड्थ्यौँ नि।
खै कुन त के हो, के हो खै के यसो को के जाउँ।
छाड्थ्यौँ नि हामीहरू, यही होला के। यो चाहिँ चराचुरुङ्गीको लागि हो क्या भएको चाहिँ।
सही हो, सही हो। बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा।
यो कस्तो मजाले यस्तरी लड्केको रहेछ क्या सबै उतापट्टिबाट मात्रै।
स्वर त राम्रो छैन नि त, कस्तो दामी छ क्या चाहिँ गुराँसहरू हेर्नु त। मिठो कलर है बुढो यो होइन, तिम्रो फेभरेट कलर।
मेरो फेभरेट कलर यही हो।
कस्तो दामी छ त होइन त बुढो?
गुराँसको पनि कति धेरै आइटम क्या, अब एउटै कलरमा पनि हेर्नु नि, ठुलो खालको गुच्छा यो होइन, यो सानो सानो गुच्छा क्या, यत्रो टुपुको यत्रो यत्रो गुच्छा क्या, त्यसको उयो पनि सानो सानो क्या।
साँच्ची नै त्यत्रो यत्रो छ होइन, यो फेरि कत्रो कत्रो क्या।
मिठो मिठो गुराँस।
त्यो अर्को फेरि पिङ्क पनि रहेछ त, पिङ्क कलर पनि रहेछ त त्यहीँ होइन।
यो यहाँ छ पिङ्क छ, यहाँ पर्पल छ, यहाँ पर्पल छ, कस्तो दामी क्या।
त्यही त पिङ्क कलर पनि रहेछ अलिकति। कस्तो मिठो कलर है, चित्त बुझ्यो होला नि होइन? होइन के एकछिन बस्नेहरू
होइन जाउँ, अरू कति काम छ मेरो, गार्डनिङ गर्नु छ, लसुन उखाल्नु छ, रायो साग सार्नु छ।
त्यही त, गार्डनिङ पनि गर्नु पऱ्यो होइन अहिले। त्यही त केटाकेटीहरू पनि पर्खिरहेको होला जो त्यसको अरू ठाउँ पनि जानु पऱ्यो नि त होइन, यहाँ मात्रै देखाएर भएन होइन, अरू फुलहरू देखाउनु अझै बाँकी नै छ होइन त। अन्त
सेतो झन्डै मिस भयो।
त्यही त सेतो फुल झन्डै मिस भएछ, कस्तो दामी। मैले सेतो देखेको थिइनँ त लाली गुराँस, कस्तो मजाको कलर हो सेतो, सेतोमा है।
सेतोमा नि कलेजी मिक्स,
त्यही त कस्तो मिक्स क्या, झन्डै मिस भएछ नि त। ऊ पर रहेछ नि त फेरि पिङ्क पनि हेर कति रहेछ त त्यहाँ पनि।
पर्पल पिङ्क सेतो।
ए पिङ्क त यही पनि रहेछ त फेरि,
यहाँ अलिअलि छ।
ऊ त पर चाहिँ एकदम धेरै रहेछ फेरि।
कस्तो आनन्द लाग्छ आफ्नो उयो भएर होला क्या यो है।
टिप्नु है,
टिप्यो भने आफै चुडियो हुन्छ। कस्तो दामी क्या बुट्टा, कलेजी कलर।
कस्तो दामी क्या।
अझै पल्लोपट्टि साइडमा हेर्नु त, हामी जङ्गलमा हेर्ने सफारीमा के बाटो के त बाटो। वा हेर त तल त झन्
चढ चढ लड्छ फेरि, चिप्लिन्छ नपाए।
हामी जङ्गलमा हिँड्ने सफारीलाई के बाटो के ऊ भने जस्तै हो क्या पुरा। हेर्नु न तलतिर बगान।
हिँड न हिँड,
यहाँबाट त कसरी हिँड्ने, जम्प हानेर हो नि।
अब जम्प हान्नु पऱ्यो नि त, अनि किन चढेको त, चिप्लिन्छ फेरि।
यताबाट मलाई फलो गर्दै आउनु। ए सजिलै छ।
हेर्नु त के साह्रो फुलेको क्या गुराँस। यो निगुरो हो, अर्को चाहिँ निगुरो घारी हो।
जङ्गलमा पनि मान्छेहरूले भन्छ हो, जङ्गलमा कस्तो राम्रो रहेछ।
ओ के छ त्यहाँ?
है,
हरिण होला। भाग, ओ ओ ओ भाग पर। ओ यहीँ भित्र छ यार,
अझै छ यिनीहरूको यो रहेछ र यो
हेरौँ भित्र गएर। हेलो हेलो हरिण छैन। कस्तो बब्बाल फुलेको क्या है, दुई साइड बाटोमा होइन, बिचमा बाटो दुवैतिर होइन, तर बिचमा चाहिँ रुख ढलेको रहेछ, अलिकति बाटोलाई चाहिँ डिस्टर्ब गरेछ होइन।
बिचमा चाहिँ रुख ढल्केको रहेछ।
हामी चाहिँ माथि चढेर भए पनि जाँदैछौँ होइन, साह्रै मजाको।
जङ्गल सफारी चाहिँ हुँदैन कि कत्रो रुख ढलेछ है भन्नु पनि राम्रो पनि।
तानो तानो तानो, रुख त ढल्दै गर्छ नि,
यो हावाहरू फेरि आएको बेला चाहिँ
चिप्लिन्छ फेरि। कस्तो दामी हेर्नु न। उता चाहिँ फेरि अर्को रातो कलर पनि रहेछ, कति धेरै हो आम्मामामामा, भित्रभित्र क्या
रातो पनि रातो छ है।
रातो कलर रहेछ भित्रभित्र, तर एकदम घनघोर छ यहाँ चाहिँ भित्र। बाटो हेर्दै होइन,
भित्र पछि पछि त
रुखहरू पनि कति लडेको हो,
रातो छ, सानो खालको रातो रहेछ।
कति सानो हेर्दा नि, यत्रो यत्रो क्या,
सानो सानो रहेछ। हामी यता जाउँ कि यता जाउँ बेटा?
यताबाट जाउँ होला।
यताबाट जाउँ ल, बाटो जाउँ है।
अब चाहिँ हामी यहाँबाट फेरि घर लाग्छौँ है। जङ्गल त अझै धेरै घुम्नु मन थियो होइन, फेरि अहिले घरमा गएर हाम्रो अर्कै प्लान छ क्या आज, थोरै गार्डनिङ गर्ने होइन, अनि थोरै अलिकति अब केटाकेटीहरूसँग बसेर हल्का पार्टी, सानो मोमो पार्टी खाने होइन त, के होइन हौ।
मेरो ठुली कान्छीको आज डिमान्ड छ क्या,
साह्रै मन पराउँछ कि क्रिस्टिनाले चाहिँ,
बित्तिकै उसलाई चाहिँ केही न केही स्पेसल पकाएर खुवाउनुपर्छ। उसको फेभरेट भनेको मोमो हो क्या।
कस्तो दामी छ जताततै धेरै एउटै कलरको छ हो गुराँसहरू पनि, के साह्रो फुलेको है,
के भन्नु,
गुराँस चुरुङ्गीको पनि त्यस्तै छिरबिर।
चस्माले हेर्दाखेरि चाहिँ पिङ्क देखिँदो रहेछ, कलर हेर्दा अर्कै छ कलर। मेरो चस्माले चाहिँ पिङ्क देखिरहेको छ है,
तिम्रो चस्मा कलर अर्कै छ नि त, सो त्यही भएर।
मेरो ब्राउन कलरको छ त्यही भएर।
A few moments later.
Finally हामी चाहिँ घर आइपुग्यो है, गलियो। आज पानी पनि खाइएन क्या, पानी पनि नखाइकन हिँड्यो, भरिको भरि छ। अब चाहिँ हामी यहाँनिर हल्का थोरै गोडमेल गर्छौँ। हामीले चाहिँ रायो साग होइन, अनि लसुनहरू यस्तो दामी फलाएको छौँ यसपालि चाहिँ होइन। सुँगुरको मासु पर्खिरहेको होला रायो सागलाई, कुन चाहिँ हो सुँगुरको मासु, लक्की मासु होला त्यो होइन।
अर्को हप्तादेखि त भइहाल्छ खानु।
पानी
म यसरी चाहिँ तानेर खाएको चित्त बुझेन कि, त्यही भएर घोटघोटी खानु। लु रायो साग रायो साग भनेर मैले हत्या गरेको होइन, लु रेडी पारिदिएको छु यहाँ।
ये यसपालि चाहिँ बब्बाल,
यो छिमल खाइसकेपछि त्यो छिमल रेडी हुन्छ है। अनि
यसपालि चाहिँ दामी छ, दामी दामी हेर।
यो खाइसकेपछि त्यो रेडी हुन्छ अगाडिको, त्यो पनि खाइसकेपछि उता यता अर्को,
अब यो खाइसकेपछि अर्को यो चाहिँ रेडी हुँदैछ होइन। अनि उता
यो पनि खाइसकेपछि उतापट्टि पनि छ रोपिदिएको अर्को पनि
उता सबै सागको बिउ रायो सागको होइन होइन।
अझै छ बिउ।
अनि यहाँ चाहिँ सबै फेरि लसुन दामी भएछ यसपालि चाहिँ लसुन होइन त।
मजाले लागेछ पोटी। अब यसमा फेरि बिउ सार्ने, यसलाई सुकाउने, सुकाएर
अब यसलाई के गर्नुपर्छ, यसलाई सुकाउने। तर लसुन चाहिँ साह्रै ढिलो उयो गर्ने रहेछ है।
यसलाई चाहिँ टाइम दह्रो लाग्ने रहेछ क्या। हेर्नु त है,
है त्यो त
ए लागेछ त पोटी त मजाले।
दामी लागेछ।
अझै राख्नु मन लागेको थियो कि, तर त्यहाँनिर सागको बिउ खेर गइसक्यो क्या।
त्यही त, त्यो सागको बिउ फेरि बिग्रिन्छ, अन्त निकाल्दा हुन्छ।
त्यो साग खाइसकेपछि यहाँनिर पुरै
अब त नरोप है लसुन चाहिँ नेक्स्ट टाइमदेखि चाहिँ।
काफी भयो,
साह्रै गिद्दी लाग्यो मलाई त लसुन त, बरु किन्दै खाउँ।
टाइम ओगट्यो क्या यसले है।
सागहरू बिग्रिन लागिसक्यो यार।
यसो रहर रहर क्या, यो रहर हो क्या, रहर हो।
धनियाँ हेर न,
जे होस् पुरा गरियो नि त। म त पोटी लाग्दैन होला त, लागेछ। ठाउँ नभएर हेर, यहाँ धनियाँ एक साइडमा छ, सोप एक साइडमा छ।
धनियाँ बब्बाल भइरहेछ।
अब यहाँ पनि म त्यो बिउ सारिदिन्छु रहेछ। आजको काम है यो।
ल लसुन दामी भयो यसपालि। तर यो लसुन चाहिँ साह्रै झ्याउ लाग्यो मलाई हेर्नु त।
जमिनमा खेती गरेर खाने जीवन हो, त्यस्तै हुन्छ नि सुरुमा माटोबाट निकालेको।
तर यो अलिक कस्तो कलिलो छ त किस्ती, रातो पनि रातो छ त हो र, कस्तो कलिलो छ देख्छु र नि, टन्नै भएछ अझै उखाल्दैछ त्यो।
अनि घाममा सुकाउनु पर्छ नि त्यसलाई। अब
अनि मेरो ब्याकग्राउन्डमा चाहिँ फेरि है आमामा मेरो फेभरेट साग क्या, दामी फलिरहेछ है। यसपालि चाहिँ दामी भयो क्या। अब त्यो लसुन चाहिँ उखाल्नु पर्ने भयो हामीले चाहिँ।
खै त बुढीलाई thank you भनेको
Thank you so much जहिले सल thank you हो नि। अनि त्यो पछाडिको त्यो परको देख्दै हुन्छ नि सानो सानो बट्टामा, त्यो पनि सबै हेराइसक्यो होइन। त्यही भएर चाहिँ त्यसलाई चाहिँ यहाँ छर्ने ठाउँै नभएर चाहिँ हामीले चाहिँ लसुन चाहिँ अनिवार्य आज चाहिँ उखाल्नु पर्ने भयो, नभए चाहिँ फेरि त्यो बिग्रिन्छ क्या होइन।
बिउ
बरु लसुन बिग्रे बिग्रोस्, रायो साग चाहिँ बिग्रिनु भएन। फेभरेट हो त, फेभरेट फेभरेट। सुँगुरको बोटीमा आम्मै सड्याम मसड्याम हान्दाखेरि त कम्ता मिठो हुन्छ, के भन्नु र।
पानी आइसक्यो।
पानी आइसक्यो नि रायो साग देखेर, हेर्नुहोस् त
ल मेरो यो वर्षको लसुन, मेरो मेहनतको फल।
दामी छ त नि।
5 एकड जमिनमा रोपेको लसुन है यो। यो उखाल्नु पर्ने बाध्य भयो क्या, कुनै कुनै त सानै छ, सागको बिउ खेर गयो क्या, त्यही भएर अलिकति भए पनि फेरि सारिदिइहालौँ कि भनेर बिउ छिप्पिन थालिसक्यो क्या। अब यहाँ मल हाल्छु कि अर्को यो यहाँ सारिदिन्छु।
ल साग रोप्छ।
धनियाँ यत्रो भएको छ, अब यसलाई सुकाउनुपर्छ। साग पनि मैले दुई खालको रोपेको छु क्या, रातो खालको र नि अर्को यो पहाडे साग छ कि, त्यही भएर यसलाई म मिसाएर रोप्छु क्या दुई खालको। पोहोरकै बिउ हो, बिउ हेर्नु त यहाँ फुल खेल्दैछ है। हिजो ल्याएर सबै मलहरू लगाइसकेको क्या,
हुँदै रहेछ फुल।
फुल खेल्दैछ। स्ट्रबेरीहरू सबै फल्दैछ, फल्नु चाहिँ
स्ट्रबेरी अस्ति नै खाएको नि, कतिवटा खाएको स्ट्रबेरी? दुईवटा तिनवटा फलेको थिएन?
के को दुईवटा तिनवटा हौ, 12-13वटा फलेको थियो त्यति बेला।
दुईवटा तिनवटा जस्तो लाग्यो मलाई, नचाहिँ त।
तिमीले पनि त्यति खायो त अनि क्रिस्टिनाले खान्थ्यो डेली, दिनै पाकिरहेको हुन्थ्यो।
ए
तर यसपालि त सबै मरेर दुईवटा तिनवटा मात्रै बढ्छ, रोप्नु पर्ने कुरो छ नि। ए फल्दैछ है, स्कुल जाँदै पछि आउँदै आउँदै हेरेको हेरेको छु। अहिले यहाँ सारिदिएको छु नि त मैले।
मैले चाहिँ मेरो चिल्लर पार्टीहरूलाई पनि बोलाएको छु दुईजनालाई होइन। खोइ कता? ए आइपुगेछ यता। हेलो, खोइ आइ भनेको, नमस्ते भनिदेऊ।
Hi.
नमस्ते।
अब त्यहीँबाट साइकल हाँकेर चाहिँ कसरी आउँछ लड्नुलाई?
लड्छ है,
Lord, where did you go? You know, I showed you like yesterday. Go. Go.
लड्छ है, लड्छ है, लड्छ है।
Which one?
जाऊ साइकल कुदाऊ,
Huh?
Cycle कुदाऊ पछि जाऊ।
Go, put it out. See.
बाहिर जाने होइन नि त, भित्र मात्रै, भित्र बाहिर उता राखी छ ल।
Papa, look. I'm very strong.
के भन, के भन न, के भनौँ न, पानी पर्दैछ, पानी पर्दैछ कि त्यो भएर पर्दैछ।
Huh? Huh? Guys. Papa, look. Papa, look, I'm very strong.
You are very strong. ए अम्बो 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 अम्बो। गुड। कस्तो स्ट्रङ हो मेरो छोरो त।
I can break you up.
हट, मलाई पनि ब्रेक गर्नु थियो नि। No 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 ए नो नो। ल आजको हाम्रो घरमा प्लान भनेको चाहिँ अब होइन, सबैको स्कुल छुट्टी छ, हाफ टर्म चलिरहेको छ। सो हाम्रो ठुलो कान्छी छोरीको डिमान्डमा चाहिँ आज मोमो खाने भनेर चाहिँ हामी अब मोमो बनाउनु गएका छौँ है। पर्क मोमो होइन बुढे? यस, पर्क मोमो हामी सबैको फेभरेट। म चाहिँ अब पिठो मुस्ने तर्खरमा छु र हाम्रो छोरीहरूले चाहिँ अघि यहाँनिर ठुलो र माइली छोरीले चाहिँ प्याजहरू काटेर रेडी गरिसकेको छ।
मेरो बुढाको स्वाङ हेर न फेरि, पिठो मुस्दा पनि चस्मा लाएर
के भन्छ, सजिलो हुन्छ क्या चस्मा लगाएर मुस्दाखेरि।
किन हातले मुछ्नु पर्ने होइन र, आँखाले मुछ्ने हो र?
ल भयो होला, हल्का पावर आउँछ नि त हातमा चस्मा लगाएर भने हिरोको जस्तै फिल हुन्छ क्या। ल भयो है।
भइहाल्यो। हेर्नु त कस्तो मजाले
त्यो दामी हुँदो रहेछ नि।
एकै नासको पिस छ क्या, खोल्नु पनि सजिलो छ नि।
यो चाहिँ मेरो ठुली छोरीले चाहिँ दामीसँग किमा मुस्दैछिन् होइन त? Bless you, bless you. दुईजना चिल्लरहरू चाहिँ यहाँनिर टम एन्ड जेरी हेर्दै उसको स्न्याक्स इन्जोय गर्दैछन्। अनि यता चाहिँ ठुली छोरी, माइली छोरी र गृहमन्त्री चाहिँ मोमो बनाउन धमाधम। जेठीले राम्रो बनाउँछ कि माइलीले त आज हाम्रो यहाँ मोमो कम्पिटिसन हुँदैछ जेठी र माइलीको होइन।
न सिकाउन बना न, सुरुचोटिमा बिग्रियो भने फेरि सेकेन्डचोटिमा बना, जति बनायो त्यति राम्रो।
मैले चाहिँ बिचमा राखेर टेबलमा राखेर गर्दैछु है। त्यो त के खालको हो त नि, मम्मीले बनाए जस्तै भनेको ठिकै छ। तर अहिलेसम्म चाहिँ कस्तो भयो? ठिक छ, ठिक छ। ल ल भयो भयो भयो
मैले गोल खालको बनाएको रहेछु, म त फ्ल्याट खालको बनाएको। ए मेरो राम्रो भयो।
खै।
अह मम्मी फेरि कस्तो।
ल फाइनल्ली हाम्रो मोमो पनि अलमोस्ट रेडी भइसक्यो है।
खाइसकेर जाने हो किन जानु?
तिनवटा मकुट चाहिँ उता ठ्याक्कै छ होइन। यो चाहिँ उब्रेको फ्रोजनमा राख्ने। होइन भएन, भोक लागिसक्यो धेरै।
भयो कि पाएको कि बोसो त हेर न, माथि माथि उडिरहेको छ त मोमो भरि
One.
के गर्नु
बोसो के।
Right?
ए आमै, पिस्तोल त अनि फेरि 120 को डायरै चल्छ होला त बुढी।
ए पाउँदैन पोर्क मोमो कति मिठो हुन्छ, बोसी पो दामी छ त झुसी।
जुसी। ल हाम्रो मोमो चाहिँ एकदम रेडी भइसकेर चाहिँ सुरुमा चाहिँ चिल्लर पार्टीहरूले चाहिँ सुरु गरिसक्यो है। उता कान्छी छोरी, यता ठुलो कान्छी, दुईजनाले इन्जोय गर्दैछ।
मिठो।
मिठो छ।
आजभोलि चाहिँ जे पनि खान्छ र कस्तो खुसी लाग्छ।
Yeah.
त्यो पिरो हुन्छ,
ए अब त्यो त अचार सानो हा हुन्छ है।
पिरो। बिग्रेको मोमो चाहिँ एउटा पनि खाऊ है।
बिग्रेको मोमो कस्तो मिठो छ, दामी हो है, जुसी।
पोर्क मोमो।
There's two of them in the I mean, last week.
पिचुले कान्छो आमा हो, आमा हो।
Yeah.
यो जुस त्यो होइन, एप्पल जुस, उसको फेभरेट जुस एप्पल। कृष्णले खाइसक्यो तिमीले? ए अघि खाएर भने म त। ल हामी चाहिँ मिष्टान्न भोजन हाम्रो मोमो चाहिँ सकिसकेर ल भयो भयो बुढी भयो ल अब भयो पिरो।
हालिदिउँ तिमीलाई अलि होइन, बियर छ नि त तिम्रो, अब एउटा खाऊ न।
हाम्रो दाइले है यस्तो दामी सिकुटीको टिमुर लगाएको होइन, टिमुर र लसुन होइन छोप लगाएको अचार यस्तो मिठो ल्याइदिनु भएको छ है, यति पिरो फेरि है।
अचार अलि एउटा ल्याउनु न, को छोप लगाएर बनाएको अचार यति मिठो छ।
Thank you so much भन्न चाहन्छु हाम्रो अशोक देवान दाजुलाई। एकदमै मिठो दाजु यो सिकुटीको अचार होइन।
यस्तो पिरो खाने मान्छेलाई पनि टोइलेटमा बास बसायो आज।
हिजो पनि खाएको होइन, तपाईँले ल्याउनु बित्तिकै आमामा आज बिहान त टोइलेटमा त नि राम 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 तिरी गत।
Thank you so much दाजु,
Thank you so much मेरो दाइ है, यो सिकुटीको लागि, अचारको लागि है, यति माया गरिदिनु भएकोमा भाइलाई, बहिनीलाई, नानीहरूलाई भन्दै अब चाहिँ हामी यो भिडियो अन्त्य गर्न चाहन्छौँ होइन।
त्यो माया गरिदिनु भएको कति मिठो छ।
रात पनि पर्दैको। यदि आजको भिडियो तपाईँलाई मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नयाँ जोडिनु भएको छ भने च्यानललाई पनि प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँलाई फेरि हामी अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बाई भन्न चाहन्छु। Bye bye, take care, see you on next vlog.